नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। नेपाल सरकारले विक्रम सम्वत 2067 सालमा अनुवांशिक स्रोत केन्द्र अथवा जिन बैंक स्थापना गरेको छ। यस बैंकमा रैथाने प्रजातिका खाद्यान्न बालीको बिउका जिन संरक्षण गर्न सुरु गरिएको छ।
यो कृषिमा जति पनि क्रान्ति भएको छ, कृषिमा जति पनि उपलब्धि भएको छ, यो सबै उपलब्धिको आधा हिस्सा भनेको हाम्रो रैथाने जातले नै ओगटेको छ। यी रैथाने जातहरू नभएको भए यो कुनै पनि कृषिमा विकास हुने थिएन। भोलिको कृषिलाई समेत मध्यनजर गर्ने हो भने हाम्रो देशमा भएको जति पनि छ रैथाने जातहरू, त्यसलाई यथाशीघ्र संरक्षण चाहिँ गर्नुपर्छ। र त्यही संरक्षण गर्ने हेतुले नै नेपाल सरकारले छुट्टै यो राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्रको स्थापना गरेको छ।
जिन बैंक राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्क परिसरमा स्थापित छ। जैविक विविधताका दृष्टिले नेपाल विश्वको 31औं स्थानमा पर्छ। नेपालमा करिब 30,000 प्रजातिका रैथाने बालीवस्तु रहेको विश्वास गरिन्छ। जिन बैंकले हालसम्म करिब 11,000 प्रजातिका बालीवस्तुका जिन संकलन गरी भण्डारण गरिसकेको छ। सामान्यतया -18 डिग्री सेल्सियस भन्दा कम तापक्रममा भण्डारण गरिएको जिन 100 वर्षसम्म ताजै रहन्छ। तर सबै बाली वस्तुलाई चिस्यान केन्द्रमै राख्न सकिँदैन।
बिउ संरक्षण गर्नको लागि हाम्रो यहाँ तीन किसिमको संरक्षण विधिहरू छन्। एउटा हामीले लङ टर्ममा गर्छौँ। लङ टर्म संरक्षण भनेको जुन कि हामीले खास गरेर बेस कलेक्सन भन्छौँ। यसको अर्थ के हो भने त्यो ठाउँमा हामीले -18 डिग्री सेन्टिग्रेड तापक्रम मेन्टेन छ र त्यो ठाउँमा राखेको बिउ 50देखि 100 वर्षसम्म त्यो बिउ बिग्रिँदैन। र त्यस्तो हामीले चारवटा चेम्बर छ यहाँ र त्यो चारवटा चेम्बरमा 1 लाख एसेसन अर्थात् 1 लाख किसिमको बिउ हामीले संरक्षण गरेर राख्न सक्छौँ।
जस्तो कि कन्दमूल वा अदुवा, बेसार, यी बालीलाई सुकाएर बिउ राख्न सकिँदैन। त्यसैले यस्ता बालीलाई खेती गरेर संरक्षण गरिन्छ। त्यस्तै पशुपक्षी तथा माछा प्रजातिका जिन पनि देशका विभिन्न ठाउँमा संरक्षण गरिएको छ।
डिएनए ब्याङ्क छ हाम्रो, हामी डिएनए एक्सट्र्याक्सन गरेर पनि राख्छौँ। टिस्यु ब्याङ्क छ, हामीले तन्तु ब्याङ्क पनि राखेका छौँ, होइन? यसरी हामीले पनि धेरै कुराहरूले संरक्षण गरेर राखेका छौँ। यसको अर्थ यो हो कि हामीले बिउको माध्यमबाट मात्र नभएर अरू माध्यमबाट पनि हामीले जिनहरूलाई संरक्षण गर्दै आएको छौँ।
जिन बैंकमा संरक्षित रैथाने बाली वस्तुका बिउ कसैले संरक्षणका लागि खेती गर्न चाहे बैंकले थोरै मात्रामा निशुल्क प्रदान गर्दछ। तर व्यावसायिक उत्पादनका लागि भने उद्यमी आफैले यहाँबाट बिउ लिएर बिस्तारै बिउ बढाउँदै लैजानुपर्छ।
यदि कसैलाई हाम्रो कुनै रैथाने जातहरू कुनै जात चाहियो भनेपछि हामीले त्यो मध्यकालीन भण्डारबाट झिकेर दिन्छौँ। अब हामीले एउटा त अनुसन्धानको लागि पनि हामी दिन्छौँ, अथवा कसैले ल यो हाम्रो रैथाने जात छ यसलाई मैले कमर्सियल पर्पसले पनि उत्पादन गर्छु भन्ने हो भने पनि हामी स्रोतको रूपमा थोरै बिउ दिन सक्छौँ, तर धेरै चाहिँ उहाँले आफै बनाउनु पर्यो।
रैथाने बाली वस्तुको अनुसन्धानमा पनि बैंकले काम गर्दै आएको छ। खास गरी बाजुरा, जुम्ला, हुम्ला लगायतका कर्णाली प्रदेशका जिल्लाहरूमा अनुसन्धान जारी छ।
अकबरे खुर्सानी, ज्यानमारा खुर्सानी पनि भन्छौँ नेपालीमा हैन। 30 थरीको जातहरू छ यहाँभित्र र यसको शुद्ध बिउ उत्पादन र कुन राम्रो हुन्छ भनेर परीक्षण गरे हो। पाकेको फल चाहिँ ठ्याक्कै हलुवा बेच जस्तो, जापानिज हलुवा बेच जस्तो देखिन्छ। फल मात्रै हेर्दाखेरि झुकिन सक्छ, तर यो भन्टा हो, यसको बोटमा काँडा हुन्छ, फलमा पनि भेट्नतिर एकदम काँडा हुन्छ। त्यो चाहिँ जङ्गली, त्यसरी नै यो सुरक्षित भएको हुन्छ। यो चाहिँ तर खान पनि जङ्गली भए पनि खानालाई पनि मिल्ने, खान मिठो पनि हुने भएको हुनाले कतै कतै खेती पनि गरिन्छ।
अन्तर्राष्ट्रिय जगतमा पोसिलो खाद्य वस्तुका रूपमा स्थापित किनवा भन्दा पनि हाम्रो देशमा पाइने लट्टे प्रजातिको यो बिरुवा बढी लाभदायी भएको जिन बैंकको अनुसन्धानले देखाएको छ।
अब लट्टे हामीले यो चाहिँ यति इजी क्रप हो, यो तरकारी खान पनि हुने, सिरियलको रूपमा पनि खाना हुने र मिठाई बनाएर बढी आम्दानी पनि लिन सकिने हो। जस्तो अहिले ग्लोबल मार्केटमा किनुवा भनेर यो जस्तै हो, हेर्दाखेरि स्पेसिस फरक छ। किनुवा चाहिँ त्यसको न्युट्रिसन भ्यालु अलिकति बुझेपछि त्यसले ग्लोबल मार्केट लियो, त्यो चाहिँ बाहिर अन्य अफ्रिकन कन्ट्रीहरूमा पाइन्छ।
खाँचो छ मात्र ज्ञान व्यवस्थापनको, जानकारीको, विश्व व्यापारीकरणको र यस प्रजातिको बालीको व्यावसायिक उत्पादनको।
यो चाहिँ हाम्रो इन्डिजिनस प्लस यसमा पनि धेरै विविधता छ। तपाईँ जुम्लामा जानुभयो भने फरक पाउनुहुन्छ, तराईमा पनि हुन्छ, यो तराईमा जानु अर्कै पाउनुहुन्छ। यसको न्युट्रिसन अलिकति भ्यालु केही हदसम्म त्यो किनुवाको भन्दा राम्रो छ। न्युट्रिसनको हिसाबले जसरी किनुवाले मार्केट लियो, यसले पनि मार्केट लिन सक्छ।
देश सङ्घीय संरचनामा गएपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पनि बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्र स्थापना गरेको छ। केन्द्रले गत आर्थिक वर्षदेखि रैथाने बाली वस्तु विस्तारका लागि अनुदान सहयोग दिन सुरु गरेको छ।
अब हामीले चाहिँ अलिकति नेसनल रूपमा नै यो कार्यक्रम गरौँ भनेर रैथाने बाली प्रवर्धन कार्यक्रम नै भनेर लिएर आयौँ र त्यसको अहिले सुरुमा त हामीले केही सेलेक्टिभ बालीमा गएका छौँ, जस्तो मुख्य गरी खास गरी कोदो, फापर होइन, चिनो छ, कागुनो अनि लट्टे भयो, अनि केही सिमीहरू हुन सक्छन् होइन भने यस्तो खालको हामीले सीमित बालीहरूमा चाहिँ उवाहरूमा यसमा चाहिँ हामीहरू गएको छौँ पहिलो अहिले केही वर्ष चाहिँ। तर क्रमशः हामी अन्य बालीमा पनि जान सकिने अवस्था हुन्छ होइन। त्यसैले यी बालीहरूमा चाहिँ खास गरी उत्पादन एउटा संरक्षणको पाटो पनि जोड्छौँ हामीहरू होइन। संरक्षण गर्नलाई सामुदायिक बिउ ब्याङ्कहरू स्थापना गर्ने अथवा स्थापित ब्याङ्कहरूलाई चाहिँ हामीले अलिक सुदृढीकरणको लागि भनेर केही सपोर्टहरू दिने कामहरू हामीहरू गर्छौँ संरक्षणमा।
तपाई हामी पनि विदेशमा पसिना चुहाउनुभन्दा आफ्नै गाउँघर फर्केर रैथाने बाली वस्तुको उत्पादनमा सरिक हुने कि?